भारती कति राम्रो छिन् हेर्नु होला।
Same pinch.
उपस्थित हाम्रा संवाददाता र अन्य विभिन्न पार्टीमा।
वाउ साथीहरू, फिदिम बजार कतिजनालाई थाहा नहुन सक्छ साथीहरू, फिदिम चाहिँ कहाँ पर्छ होला, किनभने उसको बिहे भइसकेको छ। मलाई मेरो त थाहा छँदैछ।
पछाडि ग्याङहरू भेट भएपछि हाँसेर।
यो नेपाली कागज अरे साथीहरू, हेर्नु होला, नेपाली कागज यसरी बनिँदो रहेछ भनेर। मलाई फिदिम बजार चाहिँ धरान जस्तै लाग्छ माथि। हेलो एभ्रिवान, जय मसीह अनि नमस्कार। तपाईँलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म प्रमिला राई अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि फेरि पनि तपाईँहरूलाई स्वागत गर्छु मेरो अर्को भिडियोमा। अनि आज चाहिँ हामी बुढाबुढी मिलेर फिदिम बजार जाँदैछौँ केही कामले गर्दा साथीहरू। अनि त्यो काम सकेर हामी एकछिन फिदिम बजार घुम्छौँ, घुमेर हामी आउँछौँ। मेरो बुढा चाहिँ यहाँ हाँस्दै हुनुहुन्छ, रिसरी हिँड्दै हुनुहुन्छ है त साथीहरू। आजको भिडियो हेर्नु होला कस्तो हुन्छ। अनि फिदिम चाहिँ म 11 वर्षपछि जाँदैछु साथीहरू। 11 वर्षपछि म फिदिम जाँदैछु। त्योभन्दा अगाडि चाहिँ म पहिले अब पढ्दा चाहिँ प्र्याक्टिकलको लागि ताप्लेजुङ जाँदा त्यो बाटो निस्केको, फिदिम बजार हुँदै जानुपर्ने हुन्छ, अनि त्यो बाटो निस्केको हो। अनि 11 वर्षपछि म फेरि जाँदैछु। अनि हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दा राके बजार कटेर निबु खोला पनि कटेर चाहिँ अलि वरतिर हामी आइपुगेका छौँ साथीहरू। अगाडिको भिडियोमा निबु खोलासम्मको भिडियो त तपाईँले हेर्नुभएकै छ। हामी रिसोर्ट गएको, बत्तिसे रिसोर्ट गएको भिडियोमा तपाईँहरूले निबु खोलासम्मको भिडियो हेर्नुभएको छ। त्यहाँदेखि उता चाहिँ अब यो भिडियोमा हेर्नु होला कस्तो छ भनेर। तपाईँहरू अब कतिजनालाई थाहा छैन यहाँ फिदिम बजार, कतिजना आउनुभएको छैन होला, नआउनु हुनेलाई चाहिँ प्लस पोइन्ट हुन्छ हेर्नको लागि, हेर्नु होला साथीहरू। अनि आज साथीलाई पनि भेट्नु छ साथीहरू, मेरो साथीलाई भेट्नु छ। म सिएमए पढाएको साथी, उसँग मेरो थोरै काम छ, त्यही कामले गर्दा चाहिँ हामी चाहिँ फिदिम जाँदैछौँ। सरी साथीहरू, पौवा भन्ज्याङ आएछ यहाँनिर। मलाई सुके पोखरी, साधुटारहरू यताबाट जान्छ। अनि त्यही फिदिम ताप्लेजुङ यता एरो यता एरो देखाएको रहेछ, म चाहिँ उतै भन्दै थिएँ। मैले बिर्सिसकेको छु क्या सबै त्यो ठाउँहरू। तर मलाई एकदम धेरै मजा लागिरहेछ नयाँ ठाउँ भन्दा पनि धेरै समयपछि आउन पाउँदा चाहिँ मलाई एकदम धेरै रमाइलो लागिरहेछ साथीहरू। म चाहिँ फिदिम जानको लागि पुरा एक्साइटेड भएर जाँदैछु। मलाई चाहिँ झ्याउ लागिरहेछ मेरो बुढालाई चाहिँ, किनभने मेरो कामले गएको हो नि त। अनि उहाँ चाहिँ अनुहार बनाउँदै हाई गर्दै 10-15 चोटि चाहिँ हाई गरिसक्नु होला यहाँ पौवा भन्ज्याङ आइसम्म। अनि मैले चाहिँ एकचोटि हाई गरेको, उहाँलाई रिस उठेर सानो होइन फेरि तिमीले पनि गर्दो रहेछ त हाई भन्नुहुन्छ। अनि त्यस्तो कुरा छोडिदिउँ साथीहरू। अनि अब हामी जान्छौँ फिदिम, हेर्नु होला हामी अलिअलि बाटोको भिडियोहरू गर्दै जान्छौँ, हेर्नु होला है त साथीहरू। अनि एकदम धेरै आजको मौसम चाहिँ चिसो छ। यहाँदेखि कहाँ जान्छ हजुर? सिलौटी अरे यहाँदेखि, मलाई थाहा छैन कहाँ म गएको छैन सिलौटी। 22 किलोमिटर फिदिम 22 किलोमिटर हो साथी। कस्तो राम्रो घर रहेछ साथीहरू यहाँ। कान्छी दोकानहरू भन्ने ठाउँ आयो है साथीहरू। यहाँ चाहिँ कुन चाहिँ हो कान्छी दोकान चाहिँ?
ए
यतैतिर अरे कान्छी दोकान चाहिँ साथीहरू। मैले त सबै बिर्सिसकेको रहेछु नि त साथीहरू। अनि आजभन्दा 11 वर्ष अगाडि हिँडेको बाटो अब दुईचोटि चाहिँ आएको थिएँ म, तर पनि मलाई केही याद छैन बाटोहरू, केही नै याद रहेन रहेछ क्या मलाई। अनि मलाई चाहिँ फिदिम बजार एकदम धेरै राम्रो लाग्थ्यो क्या त्यतिखेर। अनि त्यही भएर योचोटि पनि अब सानो काम पनि थियो अझ, अनि घुम्न पनि मन लाग्यो नि त, अब कस्तो भएछ फिदिम बजार भनेर। मलाई फिदिम बजार चाहिँ धरान जस्तै लाग्छ माथिदेखि हेर्दा। धरान पनि बुढा सुब्बा मन्दिरदेखि हेर्दा कस्तो दामी छ नि त बजार। अनि यो फिदिम बजार पनि माथिदेखि हेर्दा त्यस्तै लाग्छ क्या, धरान बजार जस्तो सम्ममा छ। अनि गर्मी गर्मी अनि कस्तो मजा क्या हेर्नलाई घुम्नलाई।
त्यही भएर फेरि पनि म 11 वर्षपछि जाँदैछु अनि खुसी लागिरहेको छ साथीहरू। अब हामी कति छ हामी पुग्नु, अब आधी घन्टा होला होइन, आधी घन्टा कति 45 मिनट जति होला। साथीहरू, म चाहिँ यो साथीहरू साथीहरू चाहिँ कति धेरै भन्नु अरे क्या, अस्तिको मिनी भ्लगमा पनि साथीहरू चाहिँ मैले कतिचोटि भनेँ भनेर सबैले नोटिस गरिराख्नु भएको रहेछ। अनि बानी लागिसकेको छ मलाई चाहिँ भिडियो बनाउँदै पछि साथीहरू साथीहरू भन्नु। अब के भन्नु साथीहरू नभनेर के बुढाबुढी भन्नु कि हजुरबा हजुरआमा भन्नु कि, अब त्यही त हो भ्लग बनाउँदा त गाइस साथीहरू त भन्ने हो, अरू के भन्नु र, नानीहरू भन्न मिलेन, अब ठुल्ठुलो मान्छेहरू पनि हुनुहुन्छ। अनि मैले साथीहरू नै भनेँ ल, तर अलिक कम चाहिँ गर्छु म अब साथीहरू भन्नलाई। हेर्नु न यहाँ कति राम्रो ठाउँ रहेछ। सुम्निमा चोक अरे साथीहरू, सुम्निमा चोक, सुम्निमा चोक अरे यतातिर चाहिँ। यो नेपाली कागज अरे साथीहरू, हेर्नु होला, नेपाली कागज यसरी बनिँदो रहेछ।
अर्घेलीको बोटबाट बनाउँछ।
अर्केलीको बोटबाट बनिन्छ अरे साथीहरू। कुन चाहिँ हो अर्केलीको बोट यो अरे साथीहरू, यिनीहरूबाट बनाउँछ अरे त नेपाली कागज। जे होस् हामी यात्रामा चाहिँ घाम लागिरहेछ अहिले साथीहरू, मजा रमाइलो भइरहेको छ। घाम लागेपछि तातो पनि भइरहेछ, जाडो भएको छैन साथीहरू। वाउ साथीहरू, फिदिम बजार हेर्नुहोस् कस्तो राम्रो छ। वाउ, धरान बजार जस्तो जस्तै सेपको, ठुलो त्यत्रो ठुलो त नभनौँ तर त्यस्तै कस्तो दामी देखिरहेको छ हेर्नु त साथीहरू। वाउ यस्तो छ है त। कतिजनालाई थाहा नहुन सक्छ साथीहरू फिदिम चाहिँ कहाँ पर्छ भनेर। फिदिम चाहिँ पाँचथर जिल्लामा पर्छ है त साथीहरू। पाँचथर जिल्लाको के भन्छ सदरमुकाम नि, पाँचथर जिल्लाको सदरमुकाम चाहिँ फिदिम है त साथीहरू। हेर्नुहोस् कस्तो राम्रो छ। वाउ, अब हामी तल जान्छौँ भने तलै भेटौँ ल साथीहरू। बजारमा पुगिसकेपछि हामी चाहिँ अब यहाँ आइरहेको छौँ। मैले चाहिँ यहाँनिर बस्ने यहाँ फलैचा रहेछ, यहाँनिर आएर एकछिन हामी रेस्ट गऱ्यौँ। अब यहाँदेखि फेरि हामी जान्छौँ साथीहरू। फिदिम बजार आइपुग्यौँ है साथीहरू हामी चाहिँ। ल हामी चाहिँ यहाँ गणतन्त्र चोकमा आएर आफ्नो साथीलाई पर्खिरहेको छौँ। हाम्रो बाइक चाहिँ यहाँ राखेर साथीलाई पर्खिरहेको छौँ। साथीहरू लु साथीसँग भेट भयो, मेरो साथी दिवाना हाई भनिदेऊ।
अब सपिङ जान्छौँ। हाई।
अनि हामी चाहिँ धेरै वर्षपछि फेरि पनि भेट भएको छौँ। अनि काम थियो उसँग, अनि त्यो काम चाहिँ सकेँ, अनि हामी सकेर आयौँ। अनि हामी कफी खाँदैछौँ अहिले।
कफी खाइसकेपछि खिच्दैछु,
मेरो बुढा यता हुनुहुन्छ। ढिलो भयो भ्लग गर्न चाहिँ, ढिलो भयो, बिर्सेँ भन्दा नि अप्ठ्यारो लाग्यो क्या साथी।
खानुभन्दा अगाडि बिर्सेर। यस्तै हो, साथी भेट भएपछि यस्तै हुन्छ।
हामी सँगै अयमा पढेको साथी है ऊ र म चाहिँ, दिवाना भारती। कति राम्रो छिन् हेर्नु होला।
Same same pinch
के राम्रो के गर्नु उडाइहाल्यो।
same pinch.
अनि उसको चाहिँ बिहे भइसकेको है साथी।
उसको चाहिँ अरे
राम्री चाहिँ राम्री, धेरै राम्री छिन्, तर बिहे भइसकेको।
के थप्नु तपाईँले बिचमा आएर?
केही नभन्नु होला साथीहरूलाई, नजिस्काउनु होला, किनभने उसको बिहे भइसकेको छ। मलाई मेरो त थाहा छँदैछ,
गफाडी ग्याङहरू भेट भएपछि हाँसेर सकिन्छ।
मेरो त थाहा छँदैछ बिहे गरेको भनेर। यता आउनुहुन्छ अगाडि।
हजुर,
आफ्नो त राखिरहेको छ, उसको चाहिँ बिहे भएको छ भनेर।
कति
मलाई चाहिँ हतपत बिहे भएको छ अरे, आफ्नो चाहिँ भएको छैन भन्न खोज्यो होला।
हेर्नु न, मजा भएर चाहिँ गफ थाहा छ नि त उहाँहरूलाई मेरो बिहे भएको छ भनेर। हेर्नु न उसको मुस्कान हेर्नु त साथीहरू, कति राम्रो छ।
भयो
अनि हामी चाहिँ अगाडिको हामी पढ्दाको धेरै कुराहरू हामीले गऱ्यौँ अनि मजा आयो, रमाइलो भयो।
तर तिम्रो कपाल सम्झिँदै बसौँ न अब।
उसँग भेट भएर।
कपालको तारिफ गरौँ न, तिम्रो मेरो भेषको गरौँ।
मेरो कपाल त यस्तै जुक्रुक्क हो।
कपालको तारिफ गरौँ, कपाल लामो थियो लामै छ भन्दै
अहिले बाइकले नि भयो हावामा नि, हेर न कस्तो अनुहार हिँडेको कि जुरुरु भइरहेको छ।
नुहाएर हिँडेको होला नि, त्यो भएर उडाइहाल्छ नि। ल बाई।
बाई साथीहरू, अब हामी एकछिन फिदिम बजार डुल्छौँ अनि भेटौँ ल। मिठो छ साथीहरू कफी।
कफीको क्रिम जति सबै यहीँ छोडिसक्यो, अरू मात्रै खायौँ हामीले।
ल भयो
स्वाट्टै सकिहालेछ एकैचोटिमा।
भयो ल।
अहिले यो बाटो तलसम्म नै मतलब पिच छ नि।
पिच यो कस्तो रहेछ भने यहाँबाट तल खोला पुगिन्जेलसम्म पिच रहेछ होइन, अनि त्यहाँबाट अलिकति कच्ची अलिक माथि डाँडासम्म रहेछ कच्ची, त्यहाँदेखि उता फेरि राम्रो पिच बनाएको।
साथीहरू यहाँ गफै भइरहेको छ है, भेना र सालीको गफ हुँदैछ साथीहरू यहाँ। हामी चाहिँ कफीहरू खाइसक्यौँ, अब यहाँबाट हामी निस्किन आँटेको साथीहरू।
ए हजुर हजुर।
उपस्थित हाम्रा श्रमदाता र अन्य विभिन्न पार्टीमा आस्था
के यो उसको हो श्रम संस्कृति पार्टीले चाहिँ के गरेको अरे?
सुकुम्बासी
ए, श्रम संस्कृति पार्टीले चाहिँ सुकुम्बासीको हकहितको लागि समस्या समाधानको लागि आवाजहरू उठाउँदै हुनुहुँदो रहेछ है साथीहरू यहाँ चाहिँ।
समस्याको समाधान
अनि मैले भन्न बिर्सेछु, अघि छुटिने बेलामा देखाउन पनि बिर्सेछु, दिवानासँग चाहिँ हामी छुटिसक्यौँ है, उसलाई मैले बाई बाई भनिसकेँ। अनि धन्यवाद, उसले मेरो सानो काममा हेल्प गरेको छ, उसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अघि पनि भने, फेरि पनि म धन्यवाद भन्छु भ्लग मार्फत पनि।
भनिदिनु है अरूले।
अब चाहिँ हामी फिदिम बजार एक राउन्ड लाउँछौँ साथीहरू, एक राउन्ड हेर्नु होला कहाँ कहाँ के के छ भनेर हेर्नुलाई। हामी निस्किँदैछौँ फिदिम बजार साथीहरू, हेर्नुहोला। अनि दिवानासँग भेटेर चाहिँ एकदम धेरै खुसी लाग्यो है त साथीहरू। धेरै पछि भेट हुँदा मेरो सिएमए पढ्दाको मिल्ने साथी हो नि त ऊ त, अनि खुसी लाग्छ उसलाई भेट्दा चाहिँ। उसको मुस्कानै राम्रो छ। मेरो बुढालाई फेरि आरिस लाग्छ है, तर मेरो दिवाना साथीको चाहिँ मुस्कान एकदम धेरै राम्रो छ। हो कि होइन भन्नु त? तपाईँले अघि हेर्नुभयो कति राम्री छ नि।
हो हो
यहाँ चाहिँ अब जस्तो इलाम छुर्पी र चियाहरूले प्रसिद्ध छ, ललिपपहरूले होइन साथीहरू। अब आफ्नो हुन्छ नि त ठाउँ अनुसार के कुरा चाहिँ प्रसिद्ध छ भन्ने कुरा। यहाँ फिदिममा चाहिँ रातो माटोले प्रसिद्ध ठाउँ हो क्या साथीहरू। यहाँ जताततै रातै माटो मात्रै हुन्छ साथीहरू, हेर्नु होला। अब यो अहिले त यहाँ घरहरू बनाएर देखिँदैन, तर प्रायः चाहिँ रातो माटो मात्रै भएको ठाउँ है यो चाहिँ धेरै चाहिँ। मैले चाहिँ त्यही नामले चाहिँ चिन्छु। मेरो साथी दिवानालाई सोधेको, अब उसको घर त इलामै हो नि त, तर अब यहाँ बेगर आएको हो फिदिम। अनि यहाँ के कुराले प्रसिद्ध छ दिवाना भनेको उसले भन्नु सकेन, तर एकछिनबाट भन्यो उसले केही समय वेट गरेर चाहिँ रातो माटोले प्रसिद्ध छ भन्दै भन्दै थियो क्या उसले। त्यो कुरा चाहिँ सही हो साथीहरू, रातो माटोले नै प्रसिद्ध ठाउँ हो यो चाहिँ। यो पूर्वाधार विकास कार्यालय,
कबर
ब्याडमिन्टन कभर्ड हल, ब्याडमिन्टन कभर्ड हल रहेछ है साथीहरू चाहिँ। अघि यहाँदेखि उकालो गयौँ हामी। अनि उयोहरू चाहिँ खोइ त, उयो
कलेज पारिपरिकै
कलेज होइन हौ, यही होला हस्पिटल।
कलेज जाने होइन,
हस्पिटल बिर्सेँ क्या मैले, यहाँ हो यो जस्तो लाग्यो हस्पिटल। ऊ यहाँ जिल्ला हस्पिटल चाहिँ त्यहाँ रहेछ है साथीहरू।
ताप्लेजुङ जाने बाटो
ए उता ताप्लेजुङ जाने बाटो त्यहाँदेखि उता चाहिँ।
मैले भनिदिनु पऱ्यो नि।
तपाईँले मलाई यति नै हो घुमाएको,
ए यति हो, फिदिममै यति नै हो।
केही नकिनिदिने?
के किन्नु यहाँ, केही छैन।
कस्तो हुन्छ हौ
फिदिम सकिम यति नै।
फेरि यो मान्छेहरूले तिनचोटि भइसक्यो साथीहरू। श्रम संस्कृति हेर्नु त साथीहरू, रातो माटोको ठाउँ भनेको नि मैले, रातै माटो छ क्या यहाँनिर।
निस्क्यौँ है त साथीहरू, अब हामी आफ्नो घरतर्फ फेरि फर्क्यौँ। यहाँदेखि चेन्ज भएर माथि अब हामी यहाँ माथिदेखि चाहिँ मजाले फिदिम बजार देखिन्छ कि साथीहरू, त्यहाँ हामी जाँदैछौँ है त। कस्तो रहेछ, दामी देख्यो। कुन चाहिँ?
ऊ त्यो सानो छाना थियो नि, रातो छानाको माथिबाट सानो छाना भएको पहेँलो भएको हो त्यो।
ए ल साथीहरू, फिदिम बजार चाहिँ कस्तो राम्रो देखिरहेको छ हेर्नु त यहाँबाट। वाउ वाउ साथीहरू कस्तो राम्रो, वाउ मजा आयो आज घुमेर है। ल साथीहरू, आमाहरूले कत्रो कत्रो भारी बोक्नु भयो। बाई सानी, बाई। साथीहरू, हामी चाहिँ फिदिम बजार घुमेर अब लाग्यौँ है त। फिदिम बजारलाई बाई बाई गरेको हामीले। साथीहरू कस्तो रमाइलो, कति राम्रो रहेछ त साथीहरू। फाइनल्ली अब हामी चाहिँ निस्क्यौँ यहाँबाट घुमेर, फोटो भिडियो हल्का गऱ्यौँ। अब हामी बुढाबुढीले लिएर हामी साथीहरू अर्कै बाटो फिदिम बजार गएका थियौँ, अहिले हामी अर्कै बाटो आउँदैछौँ है त साथीहरू। हामीसँगै तपाईँहरू पनि फिदिम बजार घुम्नुभयो होला साथीहरू, रमाइलो भयो होला। I hope video हेरेर होइन रमाइलो हुँदैछ होला भन्ने मैले आशा लिएकी छु। कसले फोन गर्नुभयो? तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। साथीहरू हामी चाहिँ पौवा भन्ज्याङ आइपुग्यौँ कि, अनि यहाँ पानी परेर हेर्नु न केही देखेको छैन, बाटो पनि हुस्से लागेर अनि पानीले भिजाएका हामीले एकछिन। अनि यहाँ बाइक राखेर अनि हामी एकछिन यहाँ पानी रहन्छ कि भन्ने आशमा हामी यहाँ बसिरहेको छौँ। पछि चिसो भयो, बुढाबुढीलाई नै चिसो भयो। साथीहरू 2 मिनट बसेको पौवा भन्ज्याङमा पानी नै आउनु छोड्यो क्या, पानी पर्नै छोड्यो। अनि खुसी लागेर हामी फेरि लाग्यौँ है त आफ्नो गन्तव्यतर्फ लाग्यौँ साथीहरू। अब यतातिर चाहिँ चिसो न चिसो, यता पौवा भन्ज्याङ पनि उयो पाँचथरै पर्छ, पर राके बजारसम्म पाँचथरै पर्छ, त्यहाँदेखि इलाम राके चाहिँ बोर्डर भनौँ न, राके चाहिँ बोर्डर हो इलाम र पाँचथरको छुट्टिने ठाउँ हो। साथीहरू मौसम हेर्नु होला, यहाँ खतरा खुल्दै आउँदैछ है, खुल्दै आउँदैछ। अहिले कस्तो हुस्से थियो, अहिले कस्तो मजाले खुल्दै खुल्दैछ। साथीहरू लु हाम्रो खाजा चाहिँ आइपुग्यो है, चिकन थुक्पा, वाउ, चिकन मोमो। अब हामी खाजा खान्छौँ है त साथीहरू।
पुरानो हामी अयबा पढ्दाको साथीसँग भेट भयो। यहाँ उसको फार्मेसी राँके बजारमै रहेछ, यहाँनिर चोककै छेउमा। बाबुलाई म हेलो भन्न लाएँ त, हेलो। राँके चोकदेखि अनि सिधै यहाँनिर रहेछ उसको फार्मेसी चाहिँ, आसमा मेडिकल राँके। मलाई थाहा थिएन उसको यहाँ मेडिकल छ भनेर। यहाँ हामी थोरै काम परेर यहाँ फार्मेसी रहेछ र पसेको थियौँ नि त, अनि उसको फार्मेसी रहेछ। अनि खुसी लाग्यो बाबुलसँग भेट भएर। साथीहरू
तपाईँलाई याद छ त्यो
यहाँ गफ गर्दै हुनुहुन्छ है दुईजना चाहिँ।
कुमारको छोरीहरू।
ल साथीहरू, हामी चाहिँ राँकेदेखि निस्क्यौँ। अनि आज चाहिँ खुसी लाग्यो मलाई, बाबुलसँग पनि भेट भयो नि त। अनि ऊ चाहिँ फार्मेसी खोलेर बसेको छ त्यहाँनिर, अनि अचानक भेट भयो। अब उसको फार्मेसी त्यहाँ छ भनेर त म निस्केको होइन, तर त्यहाँ चाहिँ सामान किन्नु पर्ने थियो र ग्लोभ्स किन्नु पर्ने थियो र निस्केको, ठ्याक्कै ऊ रहेछ नि त। अनि खुसी लाग्यो साथीहरू। अनि हामी त्यहाँबाट निस्केर हामी जाँदैछौँ। अब भ्लग पनि एन्ड गर्नुपर्ने हुन्छ, किनभने पानी पनि पर्न लाग्यो। त्यही भएर म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नुहोला है त। यहाँ मान्छेहरूले मलाई जिस्काउँदैछ, ए गर्दैछ, तर म नसुनिकन इग्नोर गर्दै हिँड्दैछु साथीहरू। ल आजको भ्लगलाई म यहीँ नै एन्ड गर्नेछु। अनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ भन्दै सबैलाई बाई बाई।